साथीहरू नमस्कार, म अङ्कित रावल। तपाईँ भर्खर मात्र एसईई पास गर्नुभएको छ र अब एसएलसी पश्चात के पढ्ने, कुन स्ट्रिम पढ्ने, कुन सब्जेक्ट पढ्ने लगायतका विविध पक्षमा तपाईँ दोधारमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि उपयुक्त हुन सक्दछ। एसएलसी पास गरिसके पश्चात म तपाईँ सबैजनालाई कन्फ्युजन रहिराखेको हुन्छ, अब के पढ्ने त? हामीसँग विशेष गरी हेर्नुहुन्छ भने दुईवटा अप्सन रहेको हुन्छ। एउटा अप्सन भनेको टेक्निकल लाइनतर्फ जाने, जस्तै सिटिइभिटी हुनसक्छ, प्र्याक्टिकल नलेज गेन गर्ने त्यस्तो सेक्टर हुनसक्छ। अर्को अप्सन भनेको प्लस टू गरेर यी दुईवटा अप्सनहरू तपाईँसँग रहने गर्दछ। यदि तपाईँ प्लस टू पढ्न चाहनुहुन्छ भने साइन्स पढ्न सक्नुहुन्छ, म्यानेजमेन्ट पढ्न सक्नुहुन्छ, ह्युम्यानिटिज पढ्न सक्नुहुन्छ, एजुकेसन पढ्न सक्नुहुन्छ, ए लेभलका विभिन्न कोर्सेसहरू पढ्न सक्नुहुन्छ भने यदि टेक्निकल लाइनतर्फ पढ्न चाहनुहुन्छ भने सिटिइभिटीले भनेका विभिन्न किसिमका फार्मेसीहरू हुनसक्छ, एचए हुनसक्छ, एग्रिकल्चरसँग सम्बन्धित हुनसक्छ, बेकरीसँग सम्बन्धित हुनसक्छ, अनमीसँग सम्बन्धित हुनसक्छ। तपाईँको यस्ता विविध विभिन्न तपाईँको टेक्निकल लाइनहरू पनि रहने काम गर्दछ। आफ्टर एसईई तपाईँले कुनतर्फ जाने त? तपाईँ प्र्याक्टिकलतर्फ जाने अथवा तपाईँ चाहिँ केमा जाने भन्दा प्लस टूतर्फ जाने भन्ने कुरामा तपाईँ क्लियर हुनुपर्छ। तपाईँ एमा कता जाने भन्ने कुरामा पहिला तपाईँ क्लियर हुनुहोस्। त्यो क्लियर भइसके पश्चात है तपाईँ अब के बन्न चाहनुहुन्छ है, अबको लाइफ तपाईँले कहाँ सेट गर्न चाहनुहुन्छ, अबको केही वर्ष पश्चात, अबको 10 वर्ष पश्चात, अबको 7 वर्ष पश्चात, अबको 15 वर्ष पश्चात आफूलाई कुन स्थानमा प्रस्तुत गर्न चाहनुहुन्छ त्यसमा पनि भर पर्ने काम गर्दछ। अब प्लस टू पढ्न चाहनुहुन्छ भने यदि तपाईँ डक्टर बन्न चाहनुहुन्छ भोलिको समयमा, यदि तपाईँ इन्जिनियर बन्न चाहनुहुन्छ हो, अथवा तपाईँले यस्ता विभिन्न टेक्निकलतर्फ, अथवा तपाईँ नर्स बन्न चाहनुहुन्छ, डक्टर बन्न चाहनुहुन्छ, इन्जिनियर बन्न चाहनुहुन्छ भने तपाईँको लागि साइन्स भन्छ, विज्ञान भन्छ, त्यो तपाईँको लागि उपयुक्त हुन सक्दछ। तर तपाईँ के गर्न चाहनुहुन्छ? बिजनेस इस्टाब्लिस गर्न चाहनुहुन्छ, अन्टरप्रेन्योर बन्न चाहनुहुन्छ, उद्यमी बन्न चाहनुहुन्छ, आफूले मात्र नभएर धेरैलाई रोजगार दिन चाहनुहुन्छ, होटलहरू सञ्चालन गर्न चाहनुहुन्छ, हो तपाईँ चार्टर्ड अकाउन्टेन्ट बन्न चाहनुहुन्छ है, भोलिका दिनमा बिबिए पढ्न चाहनुहुन्छ, भोलि तपाईँ ब्याङ्कर बन्न चाहनुहुन्छ भने तपाईँको लागि उपयुक्त भनेको बिबिए अथवा सरी यो म्यानेजमेन्ट भन्छ, म्यानेजमेन्ट तपाईँको लागि उपयुक्त हुन सक्दछ। त्यसै गरी तपाईँ समाजशास्त्र, यदि तपाईँ भोलिका दिनमा समाजको बारेमा अध्ययन गर्ने चाहनुहुन्छ हो, यदि तपाईँ चाहिँ के हुनुहुन्छ, लिट्रेचर पढ्न चाहनुहुन्छ, जर्नलिजम गर्न चाहनुहुन्छ, पत्रकार बन्न चाहनुहुन्छ भने तपाईँको लागि ह्युम्यानिटिज बेस्ट हुनसक्छ। यदि तपाईँ भोलिका दिनमा एज अ टिचर काम गर्न चाहनुहुन्छ, एज अ शिक्षक काम गर्न चाहनुहुन्छ, शिक्षक पेसामा रही विभिन्न व्यक्तिहरूको, विभिन्न विद्यार्थीहरूको भविष्य उज्जवल गराउन चाहनुहुन्छ भने तपाईँको लागि भने एजुकेसन उपयुक्त हुन सक्दछ। अब तपाईँले आफ्नो इच्छा के छ त्यो अनुसार कुन पढ्दा ठिक हुन्छ भन्ने कुरामा तपाईँले यसरी समग्रमा बुझ्न सक्नुहुन्छ, होलसेलमा तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। साइन्स पढ्दा के हुने, के हुन्छ, म्यानेजमेन्ट पढ्दा के हुन्छ र तपाईँको ह्युम्यानिटिज पढ्दा के भनिन्छ, एजुकेसन पढ्दा के भनिन्छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। यदि तपाईँको साइन्स पढ्न चाहनुहुन्छ भने यदि तपाईँको म्याथको कन्डिसन, यदि तपाईँको साइन्सको कन्डिसन अथवा त्यसको तपाईँको राम्रो नलेज छ, राम्रो तपाईँको ज्ञान छ, तपाईँ त्यसमा अलिकति जान्नु भएको छ, तयारी गर्न सक्नुहुन्छ अथवा तपाईँको मेहनत गर्ने त्यस्तो स्किल एबिलिटी तपाईँसँग छ भने तपाईँको लागि सबैभन्दा उत्तम के हुनसक्छ? साइन्स हुनसक्छ। हो, तपाईँको लागि सबैभन्दा उत्तम विकल्प भनेको विज्ञान हुन सक्दछ भने त्यसै गरी तपाईँ भोलिका दिनमा बिजनेस स्टार्ट गर्न चाहनुहुन्छ, अन्टरप्रेन्योर बन्न चाहनुहुन्छ, हो भोलिका दिनमा ब्याङ्कमा जागिर खान चाहनुहुन्छ, विभिन्न होटलहरूमा जागिर खान चाहनुहुन्छ, एज अ अकाउन्टेन्ट काम गर्न चाहनुहुन्छ, हो, एज अ तपाईँ बिजनेसम्यान बन्न चाहनुहुन्छ, भोलिका दिनमा होइन म त टिचरै बन्न चाहन्छु भन्यो भने हो टिचर पनि बन्नको लागि हुनसक्छ। ऊ विविध क्रियाकलाप गर्नको लागि चाहिँ तपाईँको लागि उत्कृष्ट भनेको म्यानेजमेन्ट उपयुक्त हुनसक्छ, म्यानेजमेन्ट बेस्ट हुनसक्छ। र तपाईँ यदि विभिन्न किसिमका समाजको बारेमा, सामाजिक विषयहरूमा तपाईँ रुचि राख्न चाहनुहुन्छ, रुचि राख्नुहुन्छ, भोलि तपाईँ पत्रकार बन्न चाहनुहुन्छ, नेपालकै खुब एकदमै राम्रो सफल पत्रकार बन्न चाहनुहुन्छ, हो विभिन्न रेडियो टिभी क्षेत्रमा काम गर्न चाहनुहुन्छ, हो समाजको बारेमा लिटरेचर बन्न चाहनुहुन्छ अथवा लिटरेचरको बारेमा तपाईँले अध्ययन गर्न चाहनुहुन्छ भने तपाईँको लागि ह्युम्यानिटिज उपयुक्त हुनसक्छ। र तपाईँमा चाहिँ अलिकति टिचिङ गर्न अलिकति रुचि रहने, तपाईँमा अलिकति पढाउन तपाईँलाई अलिकति इच्छा रहने, त्यस्तो तपाईँको कन्डिसन, त्यस्तो रुचि, त्यस्तो तपाईँको चाहना छ भने तपाईँको लागि भने एजुकेसन है, शिक्षा चाहिँ तपाईँको लागि उपयुक्त हुन सक्दछ। हो, यसरी तपाईँलाई म एक मिनटमा के सल्लाह दिन्छु भन्नुहुन्छ भन्दा समग्रमा तपाईँले थाहा पाउनुभयो कि एसएलसी पश्चात तपाईँको के रहेछ, कहाँ कहाँ जान मिल्दो रहेछ, कसले साइन्स पढ्ने, कसले म्यानेजमेन्ट गर्ने, कसले चाहिँ एजुकेसन पढ्ने, कसले ह्युम्यानिटिज पढ्ने भनेर आज मैले एज अ होलमा चाहिँ भने। तथापि म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने तपाईँले सब्जेक्ट चुज गर्नुभन्दा पहिले, तपाईँले स्ट्रिम चुज गर्नुभन्दा पहिले, तपाईँले फ्याकल्टी चुज गर्नुभन्दा पहिले, तपाईँले सब्जेक्ट चुज गर्नुभन्दा पहिले तपाईँले एकपटक मनन गर्नुहोस्, आफ्नो रुचि के छ त, आफ्नो इच्छा के छ त, आफ्नो चाहना के छ त। हो, आफ्नो इच्छा, आफ्नो चाहना, हो आफ्नो मनले के भन्छ, हो आफ्नो रुचि अनुसार तपाईँले के गर्नुहोस्, चुज गर्नुहोस्। कुन सब्जेक्ट कुन फिल्डमा जाने भन्ने कुरा आफ्नो इच्छा अनुसार तपाईँले चुज गर्नुहोस्। त्यो चुज गर्नुभयो भने तपाईँले मेहनतका साथ काम गर्न सक्नुहुन्छ, मेहनतका साथ पढ्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको आफ्नो फिल्डमा एकदमै एक्सपर्ट भएर, आफ्नो फिल्डमा एकदमै ट्यालेन्ट भएर, आफ्नो फिल्डमा एकदमै खतरा नलेज भएको व्यक्ति भएर छुट्टै एउटा भ्यालु क्रिएट गर्न सक्नुहुन्छ आफ्नो। त्यस कारणले गर्दा यी सबै कुरा कहाँ के गर्ने भन्ने कुरा जानिसके पश्चात तपाईँले नबिर्सने कुरा के हो भन्दा आफ्नो मनलाई एकपल्ट सोच्नुहोस्, त्यस पश्चात तपाईँले कुन स्ट्रिम चुज गर्ने फाइनल डिसिजन गर्नुहोस् भनेर तपाईँलाई सजेसन दिन चाहन्छु। र तपाईँ अब एसएलसी पश्चात तपाईँले के पढ्न अथवा कुन स्ट्रिम पढ्न गइराख्नु भएको छ कृपया कमेन्ट गर्नुहोला है, कमेन्ट गर्नुहोला। म तपाईँलाई यस्ता एजुकेसनसँग सम्बन्धित विविध भिडियोजहरू, विविध जानकारीहरू तपाईँलाई प्रदान गर्दै गर्दै अगाडि बढिरहनेछु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। मन परेमा लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला भन्दै आजको यस विशेष भिडियोबाट म तपाईँको साथी अङ्कित रावल पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।